नमस्कार साथीहरू, आज मैले यो बोबिनको धागो कसरी बेर्ने भनेर देखाउन गइरहेको छु। नयाँ सिक्नको लागि जानकारी, सबै कुरा जानकारी चाहिन्छ। धागो बेर्दा जहिले पनि बोबिनमा धागो राख्दा है यस्तो छ नि, यसरी खोलियो। नयाँहरूको लागि जत्रै जानकारी चाहिन्छ यिनी कुरा यसरी राखियो है। जहिले पनि यसरी देब्रेतिर नघुम्नु छ नि त, यसरी तान्ने राखिएछ। एक त म धागो ठ्याक्क यसरी झुन्डी हुनु पर्यो। अनि तान्दा यसरी तान्दा यो यसरी नघुमोस् है, यसरी नघुमोस्। के गर्नु पर्यो यसलाई, दाहिने साइड घुमोस्, जसरी यता घुमोस् आफ्नो दाहिने हाततिर। ख्याल गर्नु है राम्रोसित। यो दाहिने हाततिर घुम्यो होइन त, यसरी यसरी घुम्यो भने हजुरहरूको टाँकाहरू राम्रोसित आउँछ। जहिले पनि फेरि घुमाएर हेर्नु है। यो दाहिने घुम्यो है। फेरि यो उल्टो गरेर राख्नुभयो भने, यसरी राख्नुभयो भने यसरी राख्नुभयो भने यो साइड घुम्यो। यो राख्ने पनि उल्टो सुल्टो हुन्छ है। बोबिन राख्दा पनि ख्याल गर्नुपर्छ। सबै कुरा मिल्यो भने टाँका राम्रो दिन्छ। बोबिनमा धागो बेर्दा जहिले पनि बराबर बेर्नुपर्छ, बराबर तल माथि तल माथि तल माथि भएन, बराबर बेर्नुपर्छ। अनि बल्टाको राम्रो दिन्छ। यसरी आउँदा सरल र एक नासे आओस्, टाँका राम्रो दिन्छ। त्यस्तो भएपछि यसको प्रब्लमले पनि टाँका राम्रो हुँदैन। त्यस कारणले एकदम ख्याल गर्ने कुरा यसरी घुम्नुपर्छ है। दाहिने साइड, हाम्रो हात यो दाहिने छ नि, दाहिने साइडतिर घुम्नुपर्छ है। एकदम ख्याल गर्ने कुरा यो। धागो तान्ने त यसरी दाहिनेतिर घुमोस्, ख्याल गर्नुभएको नि। अनि यो यसरी हल्ल्यो भने पनि टाँका राम्रो दिँदैन है। यो यसरी हल्ल्यो भने यो त टाइट जो छ, यो त टाइट जो छ। हजुरहरूले यो छ नि, यो पनि हल्ल्यो भने टाँका राम्रो दिँदैन, ढिल्ला छोड्छ। यो जहिले पनि यहाँ छ, बोबिनको यहाँ छ, यो कस्नुपर्छ है। यस स्क्रुड्राइभरले यहाँ घाट छ, यो घाटबाट ढिल्ला भयो भने कस्ने, बेसरी टाइट भयो भने फेरि धागा चुड्छ, अनि त्यो ढिल्ला गर्ने फेरि। यो कुरा चाहिँ आफैले सिलाउँदा सिलाउँदै जानिन्छ। यति चाहिँ ध्यान गर्नुपर्ने कुरा हो। सिकोबारे बोबिनबारे सिलाउन सिकिएछ भने त्यसबारे पनि सबै कुरा जानकारी लिनुपर्छ। यो धेरैलाई अनुभव हुँदैन, मैले भनिदिइरहेको छु। यसरी अब यसरी अब यो यसरी राख्ने भने फेरि उल्टो हुन्छ। यसरी घुम्छ है, यसरी घुमायो, यसरी घुमेछ।
यसरी अब यसरी पल्टाएर राख्यो भने दाहिने घुम्यो फेरि है। ए यसरी दाहिने घुम्यो फेरि, ए ठ्याक्क यसरी यसरी पल्टाउनुपर्छ है। यो पनि एउटा इम्पोर्टेन्ट जानकारी लिनुपर्ने कुरा हो। ल त हस् त।